नमस्कार। नेकपा एमालेमा अब ठुलो विस्फोटकोमा जाने हो कि भन्ने चिन्ता छ कि ठुलो विस्फोटमा जान्छ कि हात्ती आयो हात्ती आयो फुस्सा हुन्छ। आज एमालेको केही नेताले विशेष महाधिवेशनको लागि हस्ताक्षर अभियान सुरु गरेका थिए। त्यो हस्ताक्षर अभियान रोक्नको लागि रामबहादुर थापाले केन्द्रीय कार्यालयमा बोलाएर के के भन्नुभयो, नेताहरूलाई कस्तो रूपमा जान्छु भन्नुभयो, यो बारेमा म भिडियो लिएर आउँदैछु। उहाँहरू बीच के संवाद भयो पुरै सुन्नुहोला। त्यसपछि नेताहरूले के जवाब दिए त्यो पनि लिएर आउनेछु र पार्टी कता जाँदैछ, पार्टी पुनर्गठनमा जान्छ अथवा यही नेतृत्वलाई अगाडि बढाउँछ, अब के के ठुल्ठुला निर्णय आउँदैछन् त आजको भिडियोमा एमाले भित्रको वास्तविक सङ्घर्षको बारेमा तपाईँले सुन्न सक्नुहुन्छ। एमाले भित्र तपाईँहरूले सुन्नुभयो होला, विशेष महाधिवेशनको लागि व्यापक पहल भएको छ, हस्ताक्षर अभियान सुरु भएको छ, नेतृत्वको बीच सिधा सिधा टकराव भएको छ। अस्ति सचिवालयको बैठकमा 6 घण्टा चर्काचर्की बहस भएको छ। अब केन्द्रीय कमिटीको बैठक बस्दैछ। यो बारेमा आज यही घटनालाई लिएर कार्यवाहक अध्यक्ष रामबहादुर थापाले 3जना नेतालाई बोलाएर स्पष्ट शब्दमा भन्नुभएको छ, हस्ताक्षर अभियान रोक्नुहोस्, नभए पार्टीले यसलाई कारबाहीको विषय बनाउन सक्छ। निर्वाचनको समय आएपछि पार्टीले समीक्षा गर्छ, केन्द्रीय कमिटीको मिटिङ बसेर समीक्षा गर्छ, तर अहिले हस्ताक्षर अभियान तुरुन्त रोक्नुहोस्। जुन पार्टी अध्यक्ष अहिले गिरफ्तारीमा हुनुहुन्छ, प्रहरीको हिरासतमा हुनुहुन्छ, यस्तो बेलामा पार्टी एकजुट भएर मुकाबिला नगर्न छोडेर तपाईँहरू किन यो अभियानमा लाग्नु भएको छ, तुरुन्त यसलाई रोक्नुहोस् भनेर उहाँले कडा जवाब दिनुभएको छ। यो समीक्षालाई पार्टीभित्र बसेर गर्ने हो, बाहिर हस्ताक्षर अभियान चलाएर हिँड्न आवश्यकता छैन भन्नुभएको छ। तर चलाइरहने नेताहरू अहिले मुख्य रूपमा बुद्धिजीवी परिषदका गजेन्द्र थपलिया, युवा उपेन्द्र साई र कमल जोशी अनर्जोबीका यी 3जना नेताहरूले यसको अगुवाई गर्नुभएको छ, युवा नेताहरूले अगुवाई गर्नुभएको छ। तिनैजनाले भन्नुभएको छ रोकिँदैन, कुनै पनि हालतमा हामी यो रोक्दैनौँ भनेर। 1 महिना भइसक्यो चुनाव भएको, किन अझै समीक्षा भएको छैन, नेतृत्वले किन गल्ती स्वीकार गरिरहेको छैन भनेर उहाँहरूले भनिरहनु भएको छ। यो सुवाङ नेवाङ यो नेता बन्ने प्रक्रियाबाट रोकिएको हो, किन दबाब दिएको, यी कुराहरू पनि गर्नुभएको छ। यसरी योबाट के थाहा हुन्छ भने एमालेको आन्तरिक राजनीति गहिरोसँग दलदलतिर जान खोजिरहेको छ। युवा हस्ताक्षर गर्दा के छ, केन्द्रीय कमिटीको तुरुन्त बैठक बोलाउनु पर्यो, समीक्षा गर्नु पर्यो, विशेष महाधिवेशन गर्नु पर्यो र पार्टीलाई पुनर्गठन गरेर अगाडि बढ्नु पर्यो भन्ने छ। यदि त्यो भएन भने प्रतिनिधि परिषदले निर्णय गर्छ अथवा 2/3 भन्दा बढी जिल्ला कमिटीको आह्वानमा हामी केन्द्रीय कमिटीलाई विशेष महाधिवेशन गर्न बाध्य बनाउनेछौँ भनेको छ। त्यो कारणले गर्दा रामबहादुर थापासँग नोकाझोका पनि आज भयो। रामबहादुर थापाले स्पष्ट शब्दमा भन्नुभयो, यो विद्रोह हो, दबाउन सकिन्छ यसलाई। हस्ताक्षर अभियानकर्ताले के भन्छन्, हामी वैधानिक बाटामा छौँ, यो गरेर छाड्छौँ भनेर। यसरी तपाईँको चरम असन्तुष्टि भएको छ। यो चरम असन्तुष्टि भएपछि पार्टीमा अझ एकजुट भएर होइन, पार्टी अध्यक्ष हिरासतमा हुँदाखेरि झन् एकजुट भएर अगाडि आउनुपर्नेमा अहिले के भएको छ, अब दुईटा गुट देखिएको छ एमालेमा। बुद्धिजीवी परिषदका गजेन्द्र थपलियालाई जुन आज कार्यवाहक अध्यक्षले च्यासलमा बोलाएर निर्देशन दिनुभएको छ र यो तुरुन्त स्थगित गर्नुहोस्, स्थगित गरेन भने नरोके दमनको स्थिति पनि सिर्जना हुन्छ भनेर कडा चेतावनी दिनुभएको छ। अब यो अभियानकर्ताले के गर्छन्, कि आत्मसमर्पण गर्छन् अथवा नेतृत्वलाई बाध्य बनाउँछन्, तपाईँलाई के लाग्छ? होइन, एमाले भित्र अब के हुन्छ, एमाले कसरी जाँदा राम्रो हुन्छ, तपाईँलाई के लाग्छ? विशेष महाधिवेशन गर्नुपर्छ कि पर्दैन? अहिले पार्टी अध्यक्ष प्रहरी हिरासतमा भए बेलामा यो विषय चर्काउनु हुन्छ कि हुन्न? यी विषयमा तपाईँहरूलाई के लाग्छ, कसरी जाँदा राम्रो हुन्छ? यो पार्टी बिस्तारै बिस्तारै विघटनको सञ्जालमा, विभाजनको सञ्जालमा पुग्यो भने के गर्ने, यो बारेमा पनि तपाईँहरूलाई के लाग्छ, यो बारेमा तपाईँहरूले लेख्नुभयो, तर लेख्नुहोस् होइन। तर आज जुन हिसाब छ, अब नेतृत्वको सम्बन्धमा कार्यवाहक अध्यक्षले दमनको चेतावनी दिनुभएको छ, यो नेताहरूले अब समीक्षा गर्नुपर्ने भनेको छ। यसरी तपाईँको दुई थरीको कुरा आएपछि पार्टी के गर्दा राम्रो हुन्छ, विशेष अधिवेशन गर्ने हो कि नगर्ने हो कि नयाँ नेतृत्व पुनर्गठन गरेर जाने हो कि यही नेतृत्वलाई अगाडि बढाउने हो कि, यो सबै सम्बन्धमा नेकपा एमाले यस्तो मजबुत कुनै बेला पार्टी थियो जसका 38 लाख मतदाता थिए, आजभन्दा 5 वर्ष अगाडि झन्डै बहुमतको सिट जितेको थियो, देशको सबभन्दा ठुलो पार्टी थियो। योभन्दा अगाडिको चुनावमा 28 लाख भोट ल्याएर सबैभन्दा ठुलो धेरै मतदाताले विश्वास गर्छ। तर यो तपाईँको पार्टीको जब मत खस्क्यो त्यसपछि व्यापक रूपमा के गर्ने कसो गर्ने यो बारेमा तपाईँको अहिले बहस भएको छ। मिडियाहरूतिर पनि त्यस्तै छ, सोसल मिडिया पनि त्यस्तै छ। सुरेन्द्र पाण्डेको एउटा इन्टरभ्यूमा एमालेका सयौँ मान्छेले सुरेन्द्र पाण्डेलाई बिस्मारी गाली गर्नुभएको छ। यो तपाईँहरू पार्टी खतम बनाउने, के गर्ने कसो गर्ने भनेर यो विषयमा तपाईँलाई के लाग्छ? पार्टी कसरी जाँदा राम्रो हुन्छ, के गर्दा पार्टीले राम्रो हुन्छ? अहिले त सोसल मिडियाको जमाना छ, सोसल मिडियाको जमाना छ। पहिला जस्तो तपाईँको बैठकमा मात्र कुरा राख्नु पर्दैन। पहिला पो पञ्चायतकालमा अनि पार्टीको गतिविधि गरे थाहा पायो भने लान्छ भनेर पार्टीमा ढोका लाएर गफ हुन्थ्यो। त अब त सोसल मिडिया त खुला भइसक्यो समाज, खुला रूपमा तपाईँको बहस हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँले पनि यो बहसमा भाग लिन सक्नुहुन्छ। यो च्यानलमा सबै साथीहरूलाई म सब्सक्राइब गर्नलाई विशेष अनुरोध गर्छु होइन। जतिले सुन्नु भएको छ प्लिज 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 सब्सक्राइब गरिदिनुहोस्। धन्यवाद, नमस्कार।